नमस्ते, म तपाईहरुलाई आज एकदम राम्रो तरिका जुन सुझाव हो त्यो दिन गइरहेको छु। सक्नुहुन्छ भने मेरो च्यानललाई राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर सक्नुहुन्छ भने गरिदिनु होला। तपाईहरुले फेसबुकको म्यासेज भयो अनि लाइटको म्यासेज भयो, त्यो जानी जानी डिलिट हुन्छ, कहिले नजानेर डिलिट हुन्छ। तर त्यसलाई ब्याक कसरी ल्याउने भने मानव तपाईँको गर्लफ्रेन्डले कसै कोही अरू बोयफ्रेन्डसँग गफ गरेर म्यासेज च्याट डिलिट गरिदिइसक्यो, तपाईँले देख्न पाउनु भएन, त्यसलाई अझै पनि ब्याक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। अरू होस् कुनै साथीहरूले होस्, कसैले कसैले चलाएको होस्, केही गरेको होस् होइन, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र जसरी जसरी गरिएको छ त्यसरी फलो गर्नुहोला। र तपाईँको आफ्नो गर्लफ्रेन्ड जुन हुन्छ त्यसले च्याट अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डले बोयफ्रेन्ड, बोयफ्रेन्डले गर्लफ्रेन्डको च्याट हेर्न सक्नुहुन्छ अथवा केही त्यो यस्तो डिलिट भएको च्याट हेर्न सक्नुहुन्छ। राम्रो त्यो भिडियो पुरै हेर्नुहोला।
सबभन्दा पहिला तपाईँहरू आफ्नो उसमा क्रोममा जाने अथवा ब्राउजर केमा जाने, गएपछि तपाईँहरूले फेसबुक खोल्नुपर्ने हुन्छ। फेसबुक खोल्ने र फेसबुक खोल्दाखेरि एकछिन लोड लिन्छ हैन। त्यो फेसबुक खोल्दाखेरि तपाईँहरूले त्यो फेसबुक खोल्नुहोस् र फेसबुक खोल्दाखेरि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्ने, यहाँ साइडमा बटन छ, यहाँ साइडमा यस्तो बटनलाई क्लिक गर्ने र क्लिक गरेपछि यहाँ लोड लिन्छ। लोड लिएपछि तपाईँको यहाँ तल सेटिङ छ, यो सेटिङमा जाने, सेटिङमा क्लिक गर्ने, र क्लिक गरेपछि तपाईँहरूको खुल्छ। र क्लिक गरेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर लेखेको छ download a copy link, download a copy link. यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ डाउनलोड अ कपी लिङ्क लेखेको छ। त्यहाँ तपाईँहरूले क्लिक गर्ने र क्लिक गरेपछि यहाँ हेर्नुहोस् लेखेको हुन्छ डाउनलोड अचिभ। यहाँनिर तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले डाउनलोड अचिभमा क्लिक गर्ने, क्लिक गरेपछि तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर डाउनलोड एचिभ भन्छ, डाउनलोड एचिभमा क्लिक। यहाँनिर तपाईँहरूसँग पासपोर्ट माग्छ, तपाईँ आफ्नो पासपोर्ट दिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले आफ्नो पासपोर्ट दिनुपर्ने हुन्छ। म चाहिँ आफ्नो पासपोर्ट दिन्छु। तपाईँहरूलाई पासपोर्ट दिनुपर्ने हुन्छ। त्यो पासपोर्ट दिएपछि सबमिट गर्नुपर्ने हुन्छ। यो पासपोर्ट is incorrect भनेर चाहिँ म फेरि ट्राई गर्छु र फेरि ट्राई गर्दाखेरि तपाईँहरूले यहाँ पासपोर्ट दिएर सबमिट गर्ने र सबमिट गरेपछि तपाईँहरूले यहाँ भन्छ तपाईँहरूलाई open a file, save a file. तपाईँहरूले यहाँ सेभ गर्ने भने डाउनलोड हुन्छ, डाउनलोड यहाँ सेभ फाइल गरेर ओके गरिदिनुहोस् र ओके गरेपछि यहाँ ओके गरिदिनुहोस् र ओके गरेपछि यहाँ तपाईँहरूको जति हुन्छ नि डिलिट भएको, कोहीसँग च्याट गरेको, मिस्टेकले डिलिट भएको अथवा जानी जानी डिलिट भएको सब यहाँ हुन्छ। डाउनलोड यहाँ देखाएको हुन्छ, यहाँ हेर्नुहोस् डाउनलोड भइरहेछ यहाँ होइन। यदि तपाईँ ल्यापटप अथवा कम्प्युटर पिसीबाट गर्दै हुनुहुन्छ भने त ठिकै छ, होइन भने सेम तरिका हुन्छ। तपाईँहरूले आफ्नो मोबाइलमा गएर क्रोम गुगल केहीमा गएर त्यहाँनिर साइडमा लेखेको हुन्छ डेस्कटप साइड अथवा डेस्कटप रिक्वेस्ट कि समथिङ यस्तो लेखेको हुन्छ, तपाईँहरू त्यहाँ गएर गर्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लागेको भए तपाईँहरूले यस्तो लाइक गरेर खोल्न सक्नु, राम्रो लागेको भए र यस्तो यस्तो भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो सब्सक्राइब गर्न सक्नुहुन्छ। र यस्तो यस्तो आइडिया बहुत कम मान्छेले देखाउँ भन्छन् होइन। हस् त धन्यवाद भिडियो हेरिदिनु भएकोमा। सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्तो यस्तो टर्म पोलिसीहरू सबै हामी तपाईँहरूलाई दिइरहन्छ।